यदि तपाईँ जीवनप्रति संवेदनशील हुन साथै आफ्नो बोध बढाउन खोजिरहनु भएको छ भने तपाईँले आफ्नो शरीरमा जे हाल्नुहुन्छ त्यो निकै महत्त्वपूर्ण हुन्छ। यो शरीर कस्तो खानाले बढी खुसी वा सहज हुन्छ भन्नेमा हामीले ध्यान दियौँ भने तपाईँले स्वाभाविक रूपमा महसुस गर्नुहुनेछ कि त्यो शाकाहारी वा वनस्पतिमा आधारित खानाले हुने गर्दछ। म प्राय दिनमा एकपटक मात्र खान्छु, त्यतिले मलाई अर्को 24 घण्टासम्म पुरै सक्रिय राख्दछ।
के तपाईँ मलाई यसबारे बताउन सक्नुहुन्छ कि किन भारतमा धेरै मानिसहरू शाकाहारी छन्? साथै सामान्यतया हाम्रो जीवनको दैनिक आहारमा खाना र फलफूलको के महत्त्व छ?
अहिले भारतमा लगभग 38% आबादी शुद्ध शाकाहारी छन्। यहाँको परम्पराले गर्दा त्यस्तो भएको हो। मानौ 50 वर्ष अघि लगभग 60% मानिसहरू शाकाहारी थिए, तर पश्चिमबाट शिक्षित डाक्टरहरूले अहिले मानिसहरूलाई भनिरहेका छन् कि यदि तपाईँले मासु खानु भएन भने तपाईँले पोषण पाउनुहुन्न, तपाईँले केही मात्रामा मासु खानै पर्छ। यसले गर्दा मांसाहारी भोजन भित्रिएको छ। तर अझै पनि भारतमा मासुको उपभोग पश्चिममा जस्तो छैन। मासु सहपरिकार हो। मांसाहारी मानिसहरूको लागि पनि यो सहपरिकार मात्र हो। किन शाकाहारी भोजन नै खाइन्छ? हेर्नुस्, यदि तपाईँको जीविका खतरामा छ भने तपाईँको सम्पूर्ण जीवन जीवित रहनमा केन्द्रित हुन्छ। जब जीविका सुनिश्चित हुन्छ तब तपाईँ सोच्नुहुन्छ यो जीवन के को लागि हो। जब जीविका खतरामा हुन्छ यस्तो लाग्छ कि जीविकोपार्जन सुनिश्चित भएपछि सबै कुरा शानदार हुनेछ। तर जब जीविकोपार्जन सुनिश्चित हुन्छ तपाईँलाई थाहा हुनेछ कि त्यो सत्य होइन। तपाईँको जीवनले अरू केही चाहिरहेको हुन्छ। पहिले जीविकोपार्जन निकै सरल र सामान्य थियो। यो सम्पन्न भूमि थियो, मानिसहरूको जीवनस्तर राम्रो थियो। यसले गर्दा मानिसहरूले आफूभित्र निहाल्न सुरु गरे अनि थुप्रै कुराहरू विकास गरे। सबैभन्दा महत्त्वपूर्ण कुरा, यस देशको लगभग 70% आबादी निकै सक्रिय रूपमा आध्यात्मिक थियो। भित्री आयाममा फर्किनु जीवनको महत्त्वपूर्ण पक्ष थियो। यसै कारण जब मानिसहरू भित्री आयाममा फर्किए, उनीहरूले यो थाहा पाए कि हामीले खाने खानाको ठूलो भूमिका हुन्छ। यदि तपाईँ केवल सुगठित मांसपेशी बनाउन चाहनुहुन्छ भने तपाईँ अत्यधिक मासु खाएर मांसपेशी ठूलो बनाई एकअर्कासँग लड्न सक्नुहुन्छ। तर यदि तपाईँ जीवनप्रति संवेदनशील हुन साथै आफ्नो बोध बढाउन खोजिरहनु भएको छ, सामान्य रूपमा जान्न सकिने कुराहरूभन्दा परका कुराहरू जान्ने क्षमता विकास गर्न चाहिरहनु भएको छ भने तपाईँले आफ्नो शरीरमा जे हाल्नुहुन्छ त्यो निकै महत्त्वपूर्ण हुन्छ।
So what is it that passes through the system with least amount of resistance?
तसर्थ कस्तो खाना हाम्रो शरीरबाट कम प्रतिरोध वा कम सङ्घर्षले पच्दछ? यसलाई सही तरिकाले बुझ्न यसरी प्रस्तुत गरौँ। उदाहरणको लागि यदि तपाईँले काँचो मासु खानुभयो भने मानव प्रणालीसँग तुलना गर्दा सबै मांसाहारी प्राणीको आहार नली तिनको शरीरभन्दा लगभग 3 गुणा मात्र लामो हुन्छ। सबै शाकाहारी प्राणीमा तिनको आहार नली शरीरभन्दा लगभग 5 देखि 6 गुणासम्म लामो हुन्छ। मानिसहरूमा यसको लम्बाइ 24 देखि 28 वा 30 फिटसम्म हुन सक्छ, जुन हाम्रो शरीरभन्दा लगभग 5 देखि 6 गुणा लामो हो। यस्तो किसिमको आहार नलीमा तपाईँले मासु हाल्नुभयो भने यो त्यहाँबाट निकै बिस्तारै जान्छ। सामान्यतया काँचो मासुलाई हाम्रो शरीरबाट बाहिर निस्किन लगभग 70 देखि 72 घण्टा लाग्छ। पकाएको मासुलाई हाम्रो शरीरबाट बाहिर निस्किन 50 देखि 52 घण्टा लाग्छ। तपाईँले पकाएको तरकारी खानुभयो भने त्यसलाई हाम्रो शरीरबाट बाहिर निस्किन 24 देखि 30 घण्टा लाग्छ। तपाईँले काँचो तरकारी खानुभयो भने त्यसलाई हाम्रो शरीरबाट बाहिर निस्किन 12 देखि 15 घण्टा लाग्छ। यदि तपाईँले फलफुल खानुभयो भने त्यसलाई हाम्रो शरीरबाट बाहिर निस्किन 1.5 देखि 3 घण्टा लाग्छ। त हामीलाई यसबारे थाहा हुँदै गयो कि कुन खानाले शरीरमा सबैभन्दा कम अवशेष छोड्छ, सबैभन्दा कम विकार बनाउँछ अनि हाम्रो शरीरबाट छिटो बाहिरिन्छ। किनकि योगमा यो अत्यन्तै महत्त्वपूर्ण छ, जसमा हामीले अहिले पनि ध्यान दिने गर्छौँ कि हामीले केही खाएपछि 2.5 घण्टाभित्र हामी भोकाउनुपर्छ वा भनौँ पेट खाली हुनुपर्छ। तर हामी खाइहाल्दैनौँ। पेट खाली भए पनि हामीमा भरपूर ऊर्जा हुन्छ, त्यसैले हामी खाँदैनौँ। सामान्यतया यहाँ ईशायोग केन्द्रमा सबैले 2 छाक मात्र खान्छन्, पहिलो बिहान 10 बजे र अर्को साँझ 7 बजे। म प्राय दिनमा एक छाक मात्र खान्छु। यदि म यात्रा गर्दैछु भने सायद म अलिकति अरू केही खान सक्छु, नत्र भने सामान्यतया म एक छाक मात्र खान्छु।
Is that in the morning or the evening? I'm just curious.
प्राय म साँझ 4:30 देखि 5 बजेतिर खान्छु। त्यसले मलाई अर्को 24 घण्टा पुरै सक्रिय राख्दछ। यो कुनै नियम होइन, कुरा यति हो कि शरीरलाई त्यति मात्र चाहिएको छ। मानौ कुनै दिन धेरै शारीरिक काम गर्नुपर्नेछ भने त्यसबेला तपाईँले थोरै खाजा खान सक्नुहुन्छ वा फलफूल वा यस्तै केही खान सक्नुहुन्छ।
Food is not to be made into a philosophy or a kind of a religious process.
खानालाई कुनै सिद्धान्त वा धार्मिक रीतिरिवाज बनाइनु हुँदैन। खाना शरीरको आवश्यकता हो। हाम्रो शरीर कस्तो किसिमको खानाले बढी खुसी हुन्छ, बढी सहज हुन्छ भन्ने प्रति हामीले ध्यान दियौँ भने तपाईँले स्वाभाविक रूपमा थाहा पाउनुहुनेछ कि शाकाहारी खाना वा वनस्पतिमा आधारित खानाले शरीरलाई बढी आराम दिन्छ र शरीर सहज रहन्छ, शरीर लचिलो हुन्छ, यो आराममा हुन्छ। पाचन प्रणालीले हरेक दिन सहज रूपमा काम गर्दछ। त जो जसले आफ्नो शरीरको प्रकृतिलाई ध्यान दिए उनीहरू स्वाभाविक रूपमा शाकाहारी भए। जब जीविका नै खतरामा थियो, शिकार गर्नु र त्यसलाई खानु नै स्वाभाविक हुने गर्थ्यो। तर जब समाज बन्यो, मानिसहरूले आफूले चाहेको कुरा उब्जाउन सके। उनीहरूले भित्री आयाममा जति बढी निहाल्दै गए तब जीवन जीविकोपार्जनको लागि मात्र नभएर आफ्नो जीवनलाई उच्च स्तरको बोध र अनुभवमा उन्नत गर्ने बारे केन्द्रित भयो। त्यसपछि शाकाहारी हुनु स्वाभाविक बन्यो। यो स्वतः हुने प्रक्रिया हो, सबैतिर यस्तै नै हुन्छ।